ल त आज चाहिँ हामीले सबै काम सकेर एकदमै निट एन्ड क्लिन बनाइसकेको छौँ हाम्रो बारलाई चाहिँ। अब कस्टमरको लागि रेडी भइसक्यो होइन कि कस्तो?
एकदम।
एकदम रेडी भइसक्यो। अब यहाँ चाहिँ हामीले के गर्न लागेको छ भन्दाखेरि प्यासन फ्रुटको लागि चाहिँ हामीले गार्निस गर्न लागेका छौँ। यसको लागि चाहिँ निकाल त एक ग्लास, म गरिदिन्छु, देखाउ त। कति हो?
Hello, welcome to my Rai Maila vlog.
दुईवटा छैन, दुईवटा गर्दै
ए दुईवटा हो, दुईवटा गर्दा चारवटा हुन्छ।
हामीले चाहिँ यहाँ अस्ति पनि देखाइसकेको छु मैले होइन कसरी गर्ने भनेर। आज पनि फेरि त्यही काम गरिँदैछ। त्यसको लागि चाहिँ हामीलाई
यो चाहिँ हाम्रो बार हो, सबैजना आइदिनु होला।
फ्यु ड्रप चाहिँ हामीले यहाँ के भन्छ सुगर लगाएर चाहिँ, अनि यो ब्रसले चाहिँ हामी टक्कसँग सुगर यसरी चोप्ने, अलिक मजाले देखाउँ, अनि टक्क यसरी यसलाई चाहिँ दल्ने, हाफ राउन्ड मात्रै है।
भयो भयो, 5 ml जति
अस्ति अलिकति बढी दल्दैछु मैले, खास त्यस्तो चाहिँ होइन रहेछ। यसलाई यसरी टक्क राख्ने, यहाँ पठाऊ राजा, यस्तो गर्ने अलिक। यो चाहिँ हाम्रो चिल्ली फ्लेक्स होइन, यसलाई चाहिँ हामीले ग्लासमा यसरी talk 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 talk, तल पनि बढी झर्नु भएन, किन भन्दाखेरि यो तल बढी झऱ्यो भने चाहिँ घाटा हुन्छ होइन। त्यही भएर चाहिँ यसरी talk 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 टक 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 सफा तरिकाले क्या, नआत्तिकन 50% 50 राउन्ड 50।
cost जान्छ, आधा मात्र, 50% गर्ने, 50% खाने
अब यो चाहिँ हाम्रो त्यो ड्रिङ्क्समा पनि लगाएको हुन्छ, यो हामीले ड्रिङ्क्समा नलागेको खण्डमा चाहिँ हामीले यता सर्भ गर्दाखेरि हामीलाई
यस्तो। अब त्यो पिरो मनपर्नेले पिरोतिर सिप्लिन्छ, नपर्नेले चाहिँ यता यस्तो
सिकिन्छ।
यो चाहिँ उसमा गरेर है, बाहिर भनेर
त्यो हो क्या।
अब फेरि अर्कोलाई त्यसलाई म एकछिनमा बनाउँछु फाइनल। ठिक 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 लाग्दैछ, त्यसो भयो भने त घाटा हुन्छ, घाटा पार्नु भएन। यो चाहिँ यसको ड्रिङ्क्स चाहिँ एकदमै मिठो हुन्छ है। तर है
टेस्ट गर्न आउनु होला।
के के बनिए, के के लगाएर बनाएको हुन्छ भनिदेऊ न त रोशन। फ्याट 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 fat
के
हामीले के के मिसाएर चाहिँ त्यो ड्रिङ्क्स बनाउँछौँ त?
त्यसमा ओरेन्ज जुस जान्छ 120 ml, passion fruit जान्छ 30 ml, rubs chilli flakes
Passion fruit, nice, chilli flakes. अनि यसलाई चाहिँ हामीले अलिकति फोहोर भएकोलाई चाहिँ स्वाट्ट यसरी पुछेर होइन, यसरी गरेर चाहिँ
अलिक बाक्लो हान्नु
ठिक छ।
पातलो
हामीले यसरी रेडी गरेको कपलाई चाहिँ अझै चिल पार्नलाई अथवा हाम्रो भाषामा, साधारण भाषामा भनौँ, अझै यसलाई चाहिँ चिसो पारेर राख्नको लागि चाहिँ हामीले यसलाई फ्रिजमा नै राख्नुपर्ने हुन्छ। यता देखाइदेऊ त, हाम्रो चाहिँ अलरेडी यहाँ तल देखाउनु, अलरेडी यसरी राखिरहेको छ। अझै हामीले चाहिँ प्लस गरिदिएको। यसलाई चाहिँ फेरि राख्दाखेरि टसाउनु हुँदैन एक आपसमा, टसो भने चाहिँ अलिकति यसको
अलिक क्रस वाइज गरेर राखेको थियो, एउटा अट्छ
यसलाई चाहिँ यस्तो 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 गऱ्यो भने अट्दैन अझै नि। ट्राई गरौँ ल त, रोक्यो रोक्यो एकछिन।
हो। ल यो चाहिँ नगरकोट हो हाम्रो,
बोल
सबको भ्यू हेर्न सकिन्छ।
नो कम्प्रोमाइज, भ्लगमा चाहिँ आजको हाम्रो
यस्तै छ हाम्रो चाहिँ नगरकोटको भ्यू
यतापट्टि देखाउनु
छ। यहाँपट्टि भक्तपुर, ललितपुर, बौद्ध सब, काठमाडौँ सब भ्यू टावरहरू यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले फ्रम राई माइला भ्लग www.com।
यता हो भक्तपुर राईमाइला होइन, विवश राई भ्लगमा। र अनि आज चाहिँ हामीले बिहानको काम चाहिँ सबै सकिसक्यौँ। अनि तपाईँहरूलाई आज म हिजो हामीले अस्तिको दिन कि हिजो अस्तिको दिन राखेको हाम्रो लेमनलाई चाहिँ देखाउने छु कस्तो भएको छ भन्दा। ल यो चाहिँ ड्राई भइसकेको छ है त, किन भन्दाखेरि यो 3 दिन भइसक्यो ड्राई भइसक्यो।
कालो हुन्छ फेरि।
अनि त्यस्तो हुँदैन। हाम्रो बारमा चाहिँ एकदमै यस्तो राम्रो खतरा खतरा ड्रिङ्क्सहरू छन् है। अब यो प्राइजहरू पनि एकदमै हाई प्राइजको यिनीहरू चाहिँ होइन, प्राइज चाहिँ एकदम खतरै छ। ल त आजको बिहानी चाहिँ यसरी हाम्रो सुरुवात हुँदैछ। आजको मौसम पनि एकदमै राम्रो छ। अनि तपाईँहरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँबाट नजिक चाहिँ अब सबैलाई थाहा छ नि त, यो नगरकोट नै हो होइन, सबैभन्दा नजिक राम्रो ठाउँ जहाँबाट चाहिँ 360 भ्यू पनि देखिन्छ। यहाँबाट अलिकति माथि गयो भने यहाँबाट चाहिँ जे होस् हामीले काठमाडौँ भ्याली चाहिँ मजाले देख्न सकिन्छ होइन। अलिक माथि गयो भने चाहिँ 360 भ्यूहरू पनि देख्न सकिन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो ठाउँ चाहिँ म चाहिँ गर्मीको समयमा चाहिँ अझ उपयुक्त चाहिँ भन्छु है त, आउन सक्नुहुन्छ। अनि हाम्रो लोकेसन भनेको चाहिँ ठ्याक्कै तपाईँहरूले यो चाहिँ हाम्रो चोक यता बस स्ट्यान्ड चोक भयो। त्यहाँदेखि चाहिँ यो कता जाने बाटो भन्छ यसलाई, है टावर जाने बाटो, भ्यू टावर जाने बाटो भन्छ यो चाहिँ। यो के के भन्छ यो जुङ्गे यार, पोखरा जाने बाटो अरे। ठ्याक्कै मण्डपगिरी रेस्टुरेन्ट हो यो चाहिँ होइन हाम्रो चाहिँ। टक्क त्यहाँ मेरो बाइक चाहिँ बसिरहेको छ। एकदमै राम्रो छ आजको भ्यू। त्यही हो साथीहरू,